फरक शिविरको दशौं प्रकरण कालेबुङ जीडीएनएस हलमा सम्पन्न भएको छ। कार्यक्रममा समकालीन कथा चर्चा कथाकार सञ्जीव छेत्री, सुरज धड्कन, छुदेन काबिमोलाई लिएर सम्पन्न गरिएको थियो भने युवा कथाकारहरूद्वारा स्वरचित लघुकथा पाठ गरिएको छ। उक्त विषयबारे जानकारी फरक शिविरको पक्षबाट कवि टीका भाइले यसरी दिएका छन्।
विशेष गरेर दार्जिलिङको नेपाली आख्यानहरूमाथिको कार्यक्रमहरू सानोतिनो हुँदै आइरहेको छ, कथाहरूमाथि भइरहेको छ। तर विद्यार्थी युवाहरूको जुन मानसिक स्तर छ, त्यो अनुसारको त्यो प्रारूपको कार्यक्रम एउटा तयार गरेर विद्यार्थीहरूलाई लाभ होस्, हाम्रो कथाको इतिहास, हाम्रो कथाको विकास र सबभन्दा बेसी चाहिँ आजको कथाकारहरूले कथा कसरी लेखिरहेको रहेछ, होइन, आजको कथाकारहरूले कन्टेन्ट कसरी खोजिरहेको छ या कुन प्रकारले उनीहरूले लेख्दाखेरि कोसिस कस्तो कस्तो प्रकारको कोसिसहरू गरिरहेको छ, यो कुराहरूप्रति पनि आम युवाहरूलाई, सर्जकहरूलाई पनि एउटा जानकारी होस् भनेर एउटा जानकारीमूलक दार्जिलिङे नेपाली आख्यानमाथिको विमर्श कार्यक्रम हामीले राखेका थियौँ, जो अहिले भर्खरै सम्पन्न भयो। यस पछाडि पनि हामीले कथा साहित्य माथिको यस्तो सृजनात्मक कार्यक्रमहरू अरू आगामी दिनमा गरिरहनेछौँ।